आफ्नै साथीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका 9 ठाकुरद्वारमा मोटरसाइकल दुर्घटनामा घाइते भएका आफ्नै सहयात्री साथीको हत्या गरेको आरोपमा मोटरसाइकल चालक पक्राउ परेका हुन्। पक्राउ पर्नेमा डोटीको शिखर नगरपालिका 4 तिनाडी स्थायी घर भई हाल ठाकुरबाबा नगरपालिका 7 कालीगौडी बस्दै आएका अन्दाजी 20 वर्षीय गोविन्द जैसी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार साउन 15 गते राति करिब 2 बजे ठाकुरद्वारबाट हात्तीसारतर्फ जाँदै गरेको लु प्र 001 0012 प 0825 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक गोविन्द जैसी घाइते भएका थिए भने मोटरसाइकलको पछाडि बसेका ठाकुरबाबा नगरपालिका 9 बेथानी गाउँका 27 वर्षीय आशाराम थारू सम्पर्कविहीन भएका थिए। घटनाको अनुसन्धानका क्रममा साउन 17 गते ठाकुरद्वारबाट कुशलपुरतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आशाराम थारूको शव फेला परेको प्रहरीले जनाएको छ। अनुसन्धानबाट दुर्घटनापछि घाइते अवस्थामै रहेका आशाराम थारूलाई उद्धार गर्नुको साटो चालक गोविन्द जैसीले निर्माणाधीन घरको सटरिङमा प्रयोग भएको काठ र मृतकले लगाएको मालाले घाँटी कसी हत्या गरेको खुल्न आएको छ। त्यसपछि शव सिँचाइ नालामा फालेर फरार भएको प्रहरीको भनाइ छ। घटनामा संलग्न गोविन्द जोशीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।